हेलो नमस्ते सबैलाई हैन, हार्दिक स्वागत छ मेरो ब्लगमा। आजको दिनको खासमा भन्नु भने ब्लगमा चाहिँ हैन न्यू ब्लग। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला भिडियो चाहिँ हैन। आजको दिनको ब्लग चाहिँ खासमा भन्नुभयो भने म चाहिँ तिलाबारीबाट चाहिँ तपाईँको रकी आइल्यान्डको लागि निक्लेको छु। खासमा भन्नुभयो भने हैन रकी आइल्यान्डको ब्लग बनाउँछु भनेर निक्लिरहेको छु हैन। जतिजनाले पनि मेरो भिडियो हेर्छ राम्रोसँगले हेरिदिनु होला स्किप नगरिकन। अहिले चाहिँ फिलहालमा चाहिँ म हैन तेल सेल भरेर चाहिँ खासमा भन्नुभयो भने यहाँ तपाईँको मङ्गलबारीको चाहिँ अलिकति उतापट्टि हैन, यो खासमा भन्नुभयो भने टियावन भन्छ यो जग्गालाई चाहिँ हैन। यो चाहिँ खासमा भन्नुभयो भने खरेसी इलाका पर्छ, यो चाहिँ टियावन हो हैन। तपाईँहरू जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु होला। यहाँ चाहिँ तपाईँको लगभग 3.5-4 किलोमिटरभित्र चाहिँ म बस्छु जुन चाहिँ तिलाबारी भन्ने जग्गामा हैन, तिलाबारी चिया दोकानमा हैन। यहाँदेखि चाहिँ तपाईँको हाफ किलोमिटर गयो भने चाहिँ तपाईँको मङ्गलबारी हाट पाउँछ, जुन चाहिँ चाल्सा चौपतीदेखि चाहिँ अलिकति भित्रपट्टि पर्छ हैन। तपाईँको उता नागरकाटापट्टिबाट आयो भने चाहिँ लेफ्टपट्टि ढुक्नुपर्छ हैन। आज चाहिँ म खासमा भन्नु भने भिडियो चाहिँ के को बनाउँछु भन्दाखेरि हैन, म चाहिँ खासमा रकी आइल्यान्ड जाँदैछु हैन। तपाईँहरू रकी आइल्यान्ड कस्तो छ के छ भनेर तपाईँहरूलाई देखाउनुको लागि जाँदैछु हैन। अब डुवर्समा त थाहै छ तपाईँहरूलाई, चियापत्ती बगान र तपाईँको खोला नालाहरूले नै अब फेमस, झरनाहरूले नै फेमस हुन्छ, जङ्गल। खासमा भन्यो भने डुवर्स इलाकामा त यही चिजहरूको नै अलिकति फेमस चिज हो हैन। जता पनि गयो भने तपाईँहरूले बगान र खोला नालाहरू झरनाहरू पाउँछ। मेरो दाजुभाइ दिदीबहिनी जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु होला। अब चाहिँ म तपाईँहरूको यहाँबाट चाहिँ रवाना हुन्छु सामसिङको लागि। बाइक चाहिँ तपाईँहरूले हेर्नु हुँदैछ हैन, यो चाहिँ खासमा भन्यो भने भर्सन 6 अर्बन 5 हो हैन, अर्बन 5 भर्सन 6 हो हैन। तपाईँहरू हेर्नु हुँदैछ बाइक चाहिँ कस्तो टाइपको छ के छ भनेर हैन। यस्तो बाटोमा यो बाइक चलाउनु चाहिँ अलिकति इम्पोसिबल हो यो जग्गामा चाहिँ हैन। हेर्नु हुँदैछ खासमा भन्नुभयो भने तपाईँहरूको लागि यत्रो टाढो आएँ हैन, मैले यति खराब बाटोमा पनि चलाउँदैछु खासमा भन्नुभयो भने हैन। तपाईँहरूकै कारणले भिडियो बनाउनु आएको म चाहिँ हैन। हेर्नु हुँदैछ बाटोको कस्तो खराबी छ, बाटोमा कस्तो ढुङ्गाहरू छ हैन। यो बाटोमा चाहिँ खासमा भन्यो भने यो बाइक चल्दैन पनि हैन। खासमा रिपेयरिङ पनि हुँदैछ, यहाँ काम गर्ने मान्छेहरू पनि छ हैन। रिपेयरिङ हुँदैछ बाटोहरू चाहिँ, लगभग तपाईँको 6-7 महिना लाग्छ होला यो बाटो रिपेयरिङ हुनु चाहिँ हैन। हेर्नु हुँदैछ रिपेयरिङ पनि गर्दैछ। यो जग्गाबाट चाहिँ रकी आइल्यान्डको चाहिँ खासमा भन्यो भने उतापट्टि जुन चाहिँ तपाईँको भन्नु गयो भने कुमाई निक्लिने बाटो चाहिँ त्यो हो हैन। त्यहाँ त्यतापट्टिबाट जान्छ त्यो जग्गामा जुन चाहिँ झोलुङ बिन्दु जाने कुमाई छ त्यो जग्गामा निक्लिन्छ खासमा भन्यो भने यो जग्गाबाट चाहिँ खासमा रकी आइल्यान्ड चाहिँ पर्छ तपाईँको यो जग्गामा। रकी आइल्यान्ड चाहिँ हैन। होमस्टेहरू पनि छ, अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ तपाईँहरू आएर बस्नु पनि सक्नुहुन्छ यो जग्गामा चाहिँ हैन। जग्गा चाहिँ यस्तो टाइपको छ हैन। सामसिङको चाहिँ ठिक 8 किलोमिटरभित्र रेन्जमा पर्दो रहेछ। अलिकति माथिपट्टि आएर तपाईँलाई राइटपट्टि ढुक्नुपर्छ सामसिङको चाहिँ। हेर्नु हुँदैछ अहिले चाहिँ खासमा भन्यो भने बाटोको चाहिँ रिपेयरिङ हुँदैछ यो जग्गामा चाहिँ हैन। यो जग्गामा कामहरू पनि हुँदैछ, काम गर्ने मान्छेहरू पनि छ हैन। बाटो चाहिँ तपाईँहरूले हेर्नु हुँदैछ कस्तो टाइपको छ के छ भनेर। मैले चाहिँ अगाडिपट्टि बाइक राखेर आएको छु यो जग्गामा चाहिँ हैन। यहाँ चाहिँ मान्छेहरू काम गर्नेहरू छ, थुप्रै छ यो जग्गामा चाहिँ हैन। जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूकै लागि म चाहिँ खासमा भन्यो भने यो जग्गामा यत्रो टाढोबाट आएँ हैन, घुम्दै घुम्दै। जग्गामा चाहिँ सानोबडे मन्दिर पनि रहेछ, हेर्नु हुँदैछ कस्तो टाइपको छ के छ भनेर हैन। यो जग्गामा चाहिँ मन्दिर पनि रहेछ सानोबडे हैन। हेर्नु फुल गाछहरू पनि छ हैन। अहिले चाहिँ म खासमा भनेको भने मन्दिरको माथि उठेर हेर्छु कस्तो टाइपको छ के छ भनेर। यहाँ घन्टी पनि बजाइदिएँ, हेर्नु हुँदैछ कस्तो के छ भनेर। यो जग्गाबाट चाहिँ सायद सिनसिनाहरू पनि राम्रो देख्नुहुन्छ तपाईँहरूले हैन। जय गणेश भगवान। हेर्नु हुँदैछ यो जग्गामा मूर्ति पनि रहेछ। यो जग्गाको चाहिँ सिनसिनारी हेर्नु हुँदैछ तपाईँहरूले, यस्तो टाइपको छ हैन। यो जग्गामा चाहिँ जतिजनालाई पनि घुम्नु मन लाग्छ घुम्नु सक्नुहुन्छ। यो जग्गामा चाहिँ कुमानीहरू पर्दो रहेछ उतापट्टि चाहिँ डाँडापट्टि चाहिँ हैन। यो जग्गामा चाहिँ सानोबडे मन्दिर पनि रहेछ, हेर्नु हुँदैछ। म चाहिँ खासमा भन्नु भने माथि मन्दिरतिर चाहिँ जाँदिनँ। यहाँ चाहिँ मन्दिरको गेट पनि रहेछ। यो चाहिँ खासमा भन्नु भने रकी आइल्यान्ड जाने बाटोमा पनि पर्छ हैन। बजरङबली पनि रहेछ, भोलेनाथको पनि रहेछ यो जग्गा चाहिँ हैन। मैले चाहिँ बाइक यहाँ रोकाइ पनि राखेको छु। अरू बाटोको अवस्था चाहिँ तपाईँहरू हेर्नुहुँदैछ कस्तो टाइपको छ के छ भनेर। बाटो चाहिँ खतमै छ यो जग्गामा, थाकी पनि हाल्छ, उकालो जग्गा हो अलिकति हैन। रकी आइल्यान्ड चाहिँ माथिबाट हेर्दा चाहिँ यस्तो टाइपको लाग्छ, हेर्नुहुँदैछ हैन। खासमा भन्नु भने टुरिस्ट प्लेस चाहिँ यही हो हैन, जति पनि मान्छेहरू आउँछ यही जग्गाको लागि आउँछ हैन। त्यो जग्गामा भक्कु टुरिस्टहरू पनि नामिरहेको छ, यो खोलाको लागि नै आउँछ मान्छेहरू चाहिँ हैन। जतिजनाले पनि हेर्छ भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। रकी आइल्यान्डको चाहिँ यस्तै छ हैन जग्गाहरू। यो जग्गामा चाहिँ भक्कु होमस्टेहरू छ खासमा भन्नु भने। यो चाहिँ फरेस्ट इलाकामा पनि पर्छ हैन। अरू बाटो चाहिँ तपाईँको भन्नुको भने चाहिँ खतमै छ अहिलेको घडीमा चाहिँ, हेर्नुहुन्छ यही ब्रिजको लागि नै आउँछ हैन। अरू तपाईँहरूलाई बाटोको चाहिँ नजारा देखाउँदैछु हैन। यो जग्गामा खालि तपाईँहरूले राम्रो देख्नु हुँदैछ, उता चाहिँ सबै खराब भएको छ। यो जग्गामा चाहिँ रिपेयरिङ गर्छ अरे अब चाहिँ हैन। हेर्नु हुँदैछ बाटोहरू कस्तो टाइपको छ हैन, बहुत खराबी छ। बाटोहरू हेर्नु कस्तो छ खराब। अझै तपाईँहरूलाई त माथिपट्टि अझै राम्रो देखाउँछु म, हेर्नु हुँदैछ। अलिक अगाडि गएर अझै राम्ररी देखाउँछु तपाईँहरूलाई बाटो चाहिँ कस्तो छ भनेर।